सुन्दा अनौठो लाग्ने यी प्रोटिनका खेती हेर्दा अजीब देखिन्छन्। यो रक्सीको कारखाना जस्तै देखिन्छ। यहाँ निकै ठूला स्टिलका फर्मेन्टेसन गर्ने भाँडाकुँडा र पाइप लगाइएका छन्। ती स्टिलका ट्याङ्क 1 लाख लिटरभन्दा ठूला छन्। सन् 2040सम्म प्रोटिनको कुल आपूर्तिको आधा हिस्सा यसैबाट हुने अनुमान गरिएको छ। त्यति बेलासम्म यो 600 अर्ब डलरको उद्योग बन्न सक्छ। मतलब भविष्यमा दुध र मासुको आपूर्ति यिनै फ्याक्ट्रीहरूबाट गरिनेछ। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी सूक्ष्म जीवबाट कसरी मासु र दुधबाट प्राप्त हुने प्रोटिन उत्पादन गर्न सक्छौँ र यो कसरी भविष्यको योजना बन्न सक्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। चाहे त्यो ब्रेड बनाउन होस् अथवा बियर बनाउन नै किन नहोस्, खाद्य उद्योगमा फर्मेन्टेसनको प्रयोग धेरै मात्रामा हुने गर्दछ। वास्तवमा फर्मेन्टेसन एउटा जैविक रासायनिक प्रक्रिया हो। यो प्रक्रियामा स्टार्चलाई टुक्र्याएर सूक्ष्म जीव अर्थात् माइक्रोब्स उत्पादन गरिन्छ। ब्रेड बनाउन यिस्टको प्रयोग हुन्छ, जसले कार्बन डाइअक्साइड छोड्ने गर्दछ, जसले गर्दा पिठो फुलेर आउँछ। फर्मेन्टेसनबाटै अल्कोहल अर्थात् मदिरा बन्छ। फर्मेन्टेसनको इतिहास यति धेरै पुरानो छ कि खाद्यान्नमा यसको प्रयोग ईसापूर्वभन्दा 6000 वर्ष पहिलेदेखि नै हुँदै आइरहेको छ। जति पनि सभ्यता पृथ्वीमा आए, ती सबैको भोजनमा फर्मेन्टेसनबाट बनेको कुनै न कुनै पदार्थ अवश्य हुने गर्दथ्यो। वास्तवमा फर्मेन्टेड खाना कुनै नयाँ कुरा होइन। हजारौं वर्षदेखि यो हाम्रो आहारको हिस्सा बनिरहेको छ। सुरुमा फर्मेन्टेसन खाद्यान्नको संरक्षणका लागि प्रयोग हुने गर्दथ्यो। त्यसो त फर्मेन्टेसनका लागि धेरै प्रकारका सूक्ष्म जीवको प्रयोग हुन्छ। ती जीव ब्याक्टेरिया वा यिस्ट जे पनि हुन सक्छन्। चिज बनाउनका लागि ल्याक्टिक एसिड ब्याक्टेरियाको प्रयोग गरिन्छ। पहिला पहिला फर्मेन्टेसन खानालाई सुरक्षित राख्नका लागि प्रयोग गरिन्थ्यो, तर अहिले यसको प्रयोग गर्ने तरिका परिवर्तन भइरहेको छ। संसारभर उत्पादन हुने ग्रीनहाउस ग्यासको 25% हिस्सा खाद्यान्न उद्योगका कारण उत्पन्न हुने गर्दछ, तर फर्मेन्टेसनबाट थोरै मात्र ग्रीनहाउस ग्यास उत्सर्जन हुन्छ। के त्यसो भए फर्मेन्टेसनको उपयोग वैकल्पिक आहारका लागि प्रयोग गर्न सकिन्छ त? यहाँ प्रिसिजन अर्थात् शुद्ध फर्मेन्टेसनको भूमिका महत्त्वपूर्ण हुन जान्छ। प्रिसिजन फर्मेन्टेसनबाट हामी कारखानामा सूक्ष्म जीव अर्थात् माइक्रोब्स उत्पादन गर्न सक्छौँ। त्यसबाट हामी परम्परागत खाद्यान्न जस्तो कि तरकारी वा मासुमा पाइने प्रोटिन प्राप्त गर्न सक्छौँ। ग्रीनहाउस ग्यास घटाउनका लागि मासु र दुधको उत्पादन घटाउनु पर्ने हुन्छ, जसबाट हामी प्रोटिन प्राप्त गर्ने गर्दछौँ। तर हामी सिधै यिस्टबाट प्रोटिन भने प्राप्त गर्न सक्दैनौँ। यदि हामीले डिएनए संरचना परिवर्तन गर्यौँ भने यो सम्भव हुन्छ। अर्थात् जेनेटिक इन्जिनियरिङ मार्फत हामी त्यसबाट प्रोटिन उत्पादन गर्न सक्छौँ। तर सबै माइक्रोब्सले मासु र दुधबाट प्राप्त हुने प्रोटिन बनाउन सक्दैनन्। तर तिनीहरूको डिएनए परिवर्तन गरेर हामी त्यसबाट प्रोटिन बनाउन सक्छौँ। अर्थात् हाम्रो कोशिका उत्पादन गर्ने कारखाना स्थापना गर्न सक्छौँ। यो प्रविधि अहिले धेरै विकसित भइसकेको छ। वर्षौंदेखि प्रिसिजन प्रविधिको प्रयोग कम्पनीहरूमा भइरहेको छ। उदाहरणका लागि चिज उत्पादन गर्न रेनेट इन्जाइम आवश्यकता पर्छ। त्यो इन्जाइम गाईबाट आउँछ, तर अहिले त्यो इन्जाइम सूक्ष्म जीव मार्फत कारखानामा उत्पादन गर्न थालिएको छ। डायबिटिज नियन्त्रणका लागि प्रयोग हुने इन्सुलिन पनि माइक्रोब्सको फर्मेन्टेसनबाट बनाउन थालिएको छ। अहिले 80 भन्दा धेरै कम्पनीहरू यो प्रक्रियाबाट खाद्यान्नका लागि आवश्यक पर्ने सामग्री उत्पादन गरिरहेका छन्। विश्वले पाउनेछ पोषण। संसारमा कुल ग्रीनहाउस ग्यास उत्पादनको 80% हिस्सा पशुका कारण उत्पन्न हुन्छ। यदि प्रिसिजन फर्मेन्टेसनको काम गर्ने केही कम्पनीको तथ्याङ्क हेर्ने हो भने यो प्रक्रियाबाट बन्ने खाद्य सामग्रीको उत्पादनमा ग्रीनहाउस ग्यासको उत्सर्जन 19% कम हुन्छ। यसका साथै पानीको प्रयोग पनि 90% कम हुन्छ। पर्यावरणलाई यसबाट धेरै फाइदा हुन्छ। कार्बन उत्पादन मात्र होइन, समस्याहरू पनि छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार सन् 2013 देखि सन् 2019सम्म खेती गर्नका लागि उष्ण प्रदेशीय क्षेत्रमा नर्वेको क्षेत्रफल जति जमिनमा फैलिएको जङ्गल फडानी गरियो। सटिक तरिकाबाट गरिएको फर्मेन्टेसनबाट यो नोक्सान पनि घटाउन सकिन्छ। उदाहरणका लागि फर्मेन्टेसनबाट तेल बनाउन सकिन्छ। यति मात्रै होइन, खानपानका लागि प्रयोग हुने धेरै वस्तु फर्मेन्टेसनबाट सजिलै बनाउन सकिन्छ। माइक्रोब्सको डिएनए इन्जिनियरिङ मार्फत पाम आयल जस्तो बोसो बन्न सक्छ। पर्यावरणीय चुनौती बिना माछाको तेलमा हुने बोसो पनि बनाउन सकिन्छ। ग्रीन हाउस ग्यासलाई आफ्नो भोजन बनाउने जीव पनि फर्मेन्टेसनबाट उत्पादन गर्न सकिन्छ। हाइड्रोजनबाट बाँच्ने माइक्रोब्स पनि यो प्रविधिबाट उत्पादन गर्न सकिन्छ।
सुन्दा अनौठो लाग्ने यी प्रोटिनका खेती हेर्दा कस्ता देखिन्छन् त? गुड फुडकी भाइस प्रेसिडेन्ट एलिजाबेथ स्ट्रेडम भन्छिन्, यो रक्सीको कारखाना जस्तै देखिन्छ। निकै ठूला स्टिलका फर्मेन्टेसन गर्ने भाँडाकुँडा र पाइप हुनेछन्। ती स्टिलका ट्याङ्क 1 लाख लिटरभन्दा पनि ठूला हुन सक्छन्। सन् 2040 सम्म प्रोटिनको कुल आपूर्तिको आधा हिस्सा यसैबाट हुने सम्भावना पनि छ। त्यति बेलासम्म यो 600 अर्ब डलरको उद्योग बन्न सक्छ। सुन्दा त यो निकै सजिलो र जोखिमरहित जस्तो लाग्छ, तर केही विशेषज्ञ भने यसको जोखिमका बारेमा पनि प्रश्न उठाइरहेका छन्। जोखिम र नोक्सान। अहिलेसम्म यस्ता माइक्रोब्स विकसित गर्दा पर्यावरणमा कस्तो असर पर्छ भन्ने विषयमा पर्याप्त अनुसन्धान नै भएको छैन। यो कुनै बिस्कुट वा अचार बनाउने जस्तो विषय होइन। खाद्य उद्योगमा यसभन्दा पहिले पनि अनेकौं खतरनाक र जोखिमपूर्ण तरिका प्रयोगमा आइसकेका छन्। जसलाई खाद्यान्नको विकल्पका रूपमा प्रस्तुत गरिएको छ, ती पहिलेको भन्दा कम जोखिमपूर्ण छन् कि छैनन् भन्ने विषयमा पनि ध्यान दिनुपर्ने हुन्छ। जब हामी कुनै पनि प्रविधिलाई तीव्र रूपमा प्रयोग गर्न थाल्छौँ, तब त्यसमा नियन्त्रण र नियमन हराउने गर्दछ। कसैले पनि यस्ता माइक्रोब्स धरतीमा फैलियोस् वा दुध बनाउने ब्याक्टेरिया तालको पानीमा मिसियोस् भन्ने चाहँदैन। अमेरिकाका धेरै स्थानमा कृत्रिम रूपमा बनाइएका खाद्यान्न अहिले जमिनमा फालिएका छन्। यस्ता कृत्रिम खाद्यान्नका पोखरी नै बनिरहेका छन्। त्यसो त केही विशेषज्ञहरूका अनुसार यी माइक्रोब्स नियन्त्रित वातावरणभन्दा बाहिर जीवित रहन सक्दैनन्। तर एउटा यस्तो समय पनि आउन सक्छ कि यी जेनेटिकल्ली मोडिफाइड सूक्ष्म जीव जमिन र पानीमा मिसिएर मानिस तथा अन्य जीवको जिनको सम्पर्कमा आउन सक्छन्। अर्को महत्त्वपूर्ण विषय, यस्तो उत्पादन कसले र कुन उद्देश्यले गरिरहेको छ भन्ने पनि हेर्नुपर्ने हुन्छ। आज छिटो पैसा कमाउने उद्देश्यले यस्ता उद्योगमा लगानी गर्ने होड बढिरहेको छ। अर्को कुरा, यसलाई कसले नियन्त्रण र अनुगमन गर्ने भन्ने विषय पनि त्यत्तिकै गम्भीर छ। स्वादले ठूलो महत्त्व राख्छ। कुनै पनि उत्पादन बजारमा आउने बित्तिकै बिक्री हुन थाल्दैन। जबसम्म ग्राहकले त्यसका फाइदा बेफाइदाका बारेमा जानकारी पाउँदैनन्, तबसम्म यसको बिक्री हुँदैन। सुरुमा त जेनेटिकल्ली मोडिफाइड खाद्य परिकारको नाम सुन्ने बित्तिकै मानिसहरूको खराब प्रतिक्रिया आउन थाल्छ। मनोविज्ञानमा यसलाई याक फ्याक्टर भनिन्छ, अर्थात् त्यो खानेकुराप्रति घृणा व्यक्त गर्नु। प्रत्येक नयाँ खाद्यवस्तु बजारमा जाँदा सुरुमा यस्तै प्रतिक्रिया आउने गर्दछ, किनकि उनीहरूलाई त्यसका बारेमा सही जानकारी प्राप्त भएको हुँदैन। उनीहरूको धारणा पनि राजनीतिक र सामाजिक सोचबाट प्रभावित हुने गर्दछ। त्यसैले उनीहरूलाई यस्ता नयाँ वस्तु जोखिमपूर्ण लाग्ने गर्दछ। ग्राहकलाई प्रिसिजन फर्मेन्टेसनबाट बनेका खाद्यान्नतर्फ आकर्षित गर्नका लागि उत्पादकले सबैभन्दा पहिले मानिसहरूलाई त्यो खाना पनि उनीहरूले दिनदिनै खाँदै आएको भन्दा फरक छैन भन्ने बुझाउन सक्नुपर्दछ। अर्को कुरा, प्रिसिजन फर्मेन्टेसनबाट बनेका खानेकुराको र्यापिङ पनि अन्य सामान्य खानेकुरा जसरी नै गर्नुपर्दछ, ताकि ग्राहकमा त्यसलाई देख्ने बित्तिकै कुनै पूर्वाग्रह वा शङ्का उत्पन्न नहोस्। र्यापिङ देखेरै उनीहरू त्यसतर्फ आकर्षित हुनुपर्दछ। अमेरिकामा यस्ता धेरै उत्पादन बेच्नका लागि यस्तो तरिका प्रयोगमा ल्याइएको छ। पर्फेक्ट डे नामक एउटा कम्पनीले प्रिसिजन फर्मेन्टेसनबाट उत्पादन गरिएको आइसक्रिम र प्रोटिनलाई पनि अन्य परम्परागत आइसक्रिम जस्तै बनाएर बेचिरहेको छ। तर त्यसको डिब्बामा भने स्पष्ट रूपमा यो जनावरबाट उत्पादन गरिएको आइसक्रिम होइन भनेर लेखिएको हुन्छ। अहिले नयाँ नयाँ कम्पनीहरू यस्ता उत्पादन बजारमा ल्याइरहेका छन्। सन् 2022 डिसेम्बरमा नेस्ले कम्पनीले काउबङ्गा नामक दुध बजारमा ल्यायो। यसको बोतलमा यो एनिमल फ्री डेरी उत्पादन हो भनेर लेखिएको छ। यसैगरी धेरै कम्पनीहरूले बजारमा प्रिसिजन फर्मेन्टेसनबाट तयार गरिएका उत्पादन ल्याएका छन्। प्रविधि प्रयोग गर्नका लागि ग्राहकलाई यसका फाइदा बताउनु आवश्यक छ र यसको उत्पादन प्रक्रियाका बारेमा पनि बुझाउन सक्नुपर्दछ। वास्तवमा यो प्रविधि नयाँ होइन, तर यसमार्फत आवश्यक मात्रामा प्रोटिन बनाउने क्षमता विकास गर्न केही समय भने लाग्न सक्छ। यसका साथै वैकल्पिक प्रोटिन बेच्न कानुनी अड्चन पनि त्यत्तिकै छन्। अमेरिकामा यस्ता केही उत्पादन बेच्ने अनुमति प्राप्त भएको छ, तर युरोपेली सङ्घले भने यस विषयमा कडा व्यवहार देखाएको छ। खानका लागि पूर्ण रूपमा सुरक्षित भएको प्रमाणित नभएसम्म इयुले यसलाई अनुमति नदिने भएको छ। माइक्रोब्सबाट संसारले आवश्यक सम्पूर्ण पोषण प्राप्त गर्न नसक्ला, तर भविष्यमा यो प्रविधि समस्या समाधानको हिस्सा भने अवश्य बन्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो?
हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।